नमस्कार साथीहरू, यहाँहरूलाई मेरो गन्धेदारी कोरियन भाषा युट्युब क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई केही 8-10 वटा वर्ड मिनिङहरू पढाउन गइरहेको छु। कस्तो लाग्छ कृपया लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। एउटाले भनेछ, ए बोसे यो फोनमा हेलो भन्छ त, ए बोसे यो फोनमा हेलो भन्छ त भन्छ अरे। ए बोसे यो ए बोसे यो भने के हो त? हेलो भनेर हामीले भने जस्तो उहाँ कोरियामा चाहिँ फोन उठाउनु बित्तिकै ए बोसे यो भन्ने चलन छ। अनि पुनः ऊ सोध्छ, तैँले हिउँदे फोन देखेको छस्? तैँले हिउँदे फोन देखेको छस् भन्छ अरे। हिउँदे फोन हेर्नुहोस् त, यो हिउँदे फोन भनेको मोबाइललाई हिउँदे फोन भन्छन् कोरियामा। अनि बोसेले भन्छ, कस्तो हिउँदे बर्खे फोनको कुरा गरेको? ऊ युरिया मलसँग दुध खान्छ, तिमी सक्छौ भन्छ अरे। ऊ चाहिँ के त? युरिया मलसँग दुध भात खान्छ, तिमी सक्छौ भन्छ अरे। उयु के हो त? दुध। उयु चाहिँ दुध। अनि अर्कोले भन्छ, यस्ता कुरामा त यिनकी छोरी प्रचलित छिन् त, यस्ता कुरामा यिनकी छोरी प्रचलित छिन्। इन्कीको अर्थ के हो त? प्रचलित हुनु, प्रचलित। छोरी भएर के गर्नु? उही जिरेको उद्देश्य लिन्छे, उही जिरेको उद्देश्य लिन्छे। छोरी भए पनि उही जिरेको उद्देश्य लिन्छे भन्छ अरे। उइजी, उइजीको अर्थ के हो त? उद्देश्य। अस्ति यो हिउँ गाईको पनि छुट्टी रहेछ भन्दै थिए, अस्ति यो हिउँ गाईको पनि छुट्टी रहेछ भन्दै थिए भन्छ अरे। हिउगा, हिउगा लामो बिदा, लामो बिदालाई के भन्छन् त? युगा भन्छन्। साँच्ची नारायण हिउँदे बिदामा घर जाँदैछ भने होइन भनेर फेरि उसैले कुरो गर्छ। साँच्ची नारायण हिउँदे बिदामा घर जाँदैछ भने होइन? एनहिउ, एनहिउ भनेको छोटो बिदा, लामो बिदा, बिदालाई फाङहाक पनि भन्छन् अझै। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। युगा लामो ठुलो बिदा, धेरै दिनको बिदा। एनयु भनेको चाहिँ छोटो दिनको बिदा है त। अर्को फाङहाक पनि भन्ने गरिन्छ। अनि जाँदैछ भने होइन भनेर सोध्यो। अनि अस्ति जाँच फी ह्याङ्की हवाईजहाजमा छुटेर भन्दै थियो। जाँच फी र ह्याङ्की कहाँ छुटेछ भन्दै थियो? हवाईजहाजमा छुटेछ भन्दै थियो भन्छ अरे। फी ह्याङ्की, यो फी ह्याङ्की के हो त? प्लेन हो, एरोप्लेन। फेरि मलाई यी दाजु सियोमा धागो उन्छन्, तातो पानी खाँदैनन् भन्छ। सियोमा धागो उन्छन्, तातो पानी खाँदैनन् भन्छन्। उन्छन्, उन्छनको अर्थ के हो त? तातो पानी, तताइएको पानी होइन, जस्तो मूलको पानी, त्यस्तो हाम्रो तातो पानी छ नि त्यस्तै। त्यसै गरेर साँच्ची फेवातालको नाम सुनेको छ भन्छ अरे। हो सुनेको छ भन्छ अरे अर्कोले। होसु, होसुको अर्थ के हो त? ताल। होसुको अर्थ के हो त? ताल। अब म फेरि उहाँहरूलाई संवाद पढेर सुनाउँछु। ए बोसे यो फोनमा हेलो भन्छ त, तैँले हिउँदे फोन देखेको छस् भन्छ। अनि बोसे भन्छ, कस्तो हिउँदे फोन बर्खे फोनको कुरा गरेको? ऊ युरिया मलसँग दुध खान्छ, तिमी सक्छौ त भन्छ। अनि बोसे भन्छ, यस्ता कुरामा त यिनकी छोरी प्रचलित छिन् त भन्छ अरे। छोरी भएर के गर्नु? उही जिरेको उद्देश्य लिन्छे। अस्ति हिउँ गाईको पनि छुट्टी रहेछ भन्दै थिए। साँच्चै नारायण हिउँदे बिदामा घर जाँदैछ भने होइन भनेछ। अनि अस्ति जाँच फी ह्याङ्की हवाईजहाजमा छुटेछ भन्दै थियो, फेरि मलाई यी दाजु सियोमा धागो उन्छन्, तातो पानी खाँदैनन् भन्दै थियो। साँच्चै फेवा तालको नाम सुनेको छ? सुनेको छ भनेर वार्ता सकिएछ। हवस् त साथीहरू, यहाँलाई कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।